जिम्मेवारी भएको प्रधानमन्त्रीलाई बोल्न दिनुपर्ने हो। महाकाली दार्चुलामा महाकाली मिचेको हामीले विरोध गर्दैनौँ भने यो संसदको काम के?
मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ।
तपाईहरुको तीन दल त 33 वर्ष हामीले हेरिहाल्यौँ नि, पालै पालो प्रधानमन्त्री खाने, खास केही भएकै छैन। 80 लाख युवाहरू बेरोजगार विदेश छन्।
फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ? जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय।
सम्माननीय सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ। व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन?
सभामुख महोदय, यो संवैधानिक परिषदको काम कर्तव्यमा यो जुन विधेयक संशोधनको लागि ल्याइएको छ, यो संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, महालेखा परीक्षक, निर्वाचन आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, अन्य संवैधानिक आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने हो यो। र यो परिषद अहिले प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ। प्रधानमन्त्रीले सिफारिस गरेपछि प्रधानमन्त्रीकै मान्छे हुने भयो। संवैधानिक आयोग र प्रधान न्यायाधीश अथवा न्यायालय त तटस्थ हुनुपर्ने, अहिले त्यो भइरहेको छैन। तटस्थ नभएपछि त्यस्तो अङ्ग बनाउनुको औचित्य हुँदैन। अहिले न्यायालयका फैसला विवादित छ, हुनुपर्ने भइरहेको छैन र हजारौँ हजार मुद्दा न्यायालयमा सामान्य मान्छेले न्याय नपाएको यस्ता विषयहरू छ। त्यस्तै अब निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूले तटस्थता निर्वाह नगरेको कुराहरू आएको छ। जस्तो मङ्सिर 4 को निर्वाचनमा निर्वाचन आयोगले निष्पक्ष धाँधली रहित निर्वाचन गर्नै सकेन। पैसा बाँडेकोले बाँडेकै, भोज खुवाएकोले खुवाएकै, प्रहरी प्रशासनलाई आफ्नो पक्षमा काम गराउनेहरूले गराएकै। त्यसकारण यो संवैधानिक परिषदको गठन गर्नै नपर्ने गरी हामीले संविधान संशोधन गर्नुपर्छ र प्रधान न्यायाधीशदेखि संवैधानिक आयोगका प्रमुख र सदस्यहरू सम्बन्धित क्षेत्रबाट निर्वाचन गरेर नियुक्ति गर्ने। यसो गरेमा प्रधानमन्त्री अथवा सत्ता पक्षका यो संवैधानिक आयोग भयो, प्रधान न्यायाधीश सत्ता पक्ष भयो, जस्तो न्यायाधीश नियुक्ति लिएर पार्टी कार्यालयमै जानु पर्यो नि, नेतालाई नमस्ते गर्न जानु पर्यो। अब त्यो न्यायाधीशले कसको न्याय दिन्छ? काङ्ग्रेसले नियुक्ति गरेको भए काङ्ग्रेसको मात्र न्याय दिन्छ, एमाले नियुक्ति गरेको भए एमालेको पक्ष लिन्छ, माओवादीले नियुक्ति गरेको भए माओवादीको। त्यसकारण यो भागबन्दा गर्ने परिषद भयो। त्यसकारण यो संशोधन गर्नु जरुरी छ। र साथसाथै अहिले प्रजातन्त्रलाई बलियो बनाउने हो भने दलहरू एउटा बगैँचामा फुल धेरै फुल्नुपर्छ के, एकै किसिमको फुल काम लाग्दैन। त्यहाँ गएपछि त्यो बगैँचाबाट कोही कोही हेर्नै जाँदैन। दलहरू एकदमै राम्रोसँग संसदमा उपस्थित हुनुपर्छ, जनताको बीचमा उपस्थित हुनुपर्छ, प्रजातन्त्र हो भने। अब हुन त यहाँ धेरै कोसिस भइसकेको थियो दुई दल मात्र राख्ने, नाम चाहिँ दुई दल काम एउटै, नभए कि एउटै दल बनाउन कि पञ्चायतै पुनर्स्थापना गर्ने भनिदिएको भए हुन्थ्यो। अब हिजो थाहा पाएँ शनिबार पनि तीन दलको बैठक भएको रहेछ। अनि बस्नेहरूले पनि विचार गर्नु पर्यो नि, हामी 13 दल छौँ यो संसदमा, हामीलाई आलोचना गर्छ, खै प्रजातन्त्रवादीहरूमा त्यति पनि छैन। अचम्म लाग्छ। भागभन्डा खानको लागि तीन दल मिलेर खान पाइन्छ? जनताले त सबैलाई प्रतिनिधि बनाएको, 13 दल संसदभित्र छ, यहाँको फुलको बासना चाहिँ राम्रो होस् भने हो नि।
तपाईँहरूको तीन दल त 33 वर्ष हामीले हेरिहाल्यौँ नि, पालै पालो प्रधानमन्त्री खाने, खास केही भएकै छैन। 80 लाख युवाहरू बेरोजगार विदेश छन्, त्यसकारण यो मिलिरहेको छैन। र साथसाथै सभामुख महोदयको एउटा न्युज आएको छ, एमाले काङ्ग्रेस जतिकै चित्रबहादुर केसी, प्रभु शाह र प्रेम सुवालले बोल्नलाई भाग खोजे रे। सभामुख महोदय त्यसरी यहाँबाट व्यक्त नभएको हुनुपर्छ। मैले पनि त्यो भोइस सुनेको हो, यहाँको होइन होला सभामुख महोदयको, त्यो हुनु हुँदैन यस्तो अभिव्यक्ति। बोल्नुपर्छ संसदमा, कति लाख खर्च हुन्छ आजको संसद चलाउन। यदि जनताको विषय यहाँ बोल्न नपाउने भए यो संसद चलाउनुको अर्थ छैन, औचित्य छैन। देशको विषय महाकाली, दार्चुलामा महाकाली मिचेको हामीले विरोध गर्दैनौँ भने यो संसदको काम के? त्यसकारण संसद बोल्नको लागि हो। र अर्को सभामुख महोदयको एउटा अर्को आएको छ पत्रकारहरूको बारे। अब हुन त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो, तर सबै पत्रकार त्यसो नहोला, कुन कुन हो पीत पत्रकारिता चलाउने, त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो, कुन कुन हो। किन सभामुख महोदयबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ, त्यसकारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो।
मान्य सदस्य समय छुट्याउनुहोस्।
र सभामुख महोदयको मैले त्यहीँ सुने, सभामुख महोदयकै छोरीको फोन ह्याक गरेर अमेरिकामा बसेकाको पैसा ठगेको रहेछ यहाँ जनतासँग लाखौँ अरबौँ रुपियाँ। प्रधानमन्त्रीज्यूले तत्काल सभामुख महोदयले बोलिसक्नु भएपछि यो सार्वजनिक महत्त्वको हुन्छ, यो विषय प्रधानमन्त्रीले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्ने हुन्छ, होइन भने अहिले यहाँ संसदले एउटा छानबिन समिति बनाउनु जरुरी हुन्छ। त्यसकारण सभामुख महोदय, यस्ता महत्त्वपूर्ण विषयहरू हामीले संसदमा उठाउने हो। र साथसाथै अब अर्को एउटा सप्तरीको आएको छ, लाहानको आएको छ, जेनेरेटर मिस्त्रीलाई गोली हानी मारिदियो। जेनेरेटर मिस्त्रीलाई गोली हानेपछि सरकारले बोल्नु पर्दैन, यहाँ तत्काल आज गृहमन्त्रीको जिम्मेवारी भएको प्रधानमन्त्रीलाई बोल्न दिनुपर्ने हो। मान्छे के चराचुरुङ्गी हो?
मान्य सदस्य समय सिद्धियो।
पालेको चराचुरुङ्गी त कसैले मार्यो भने गोठालाले मेरो चरा किन मारेको भन्छ, आज मान्छेलाई गोली हानेर मार्दा।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई उक्त विधेयकलाई प्रस्तुत गर्न।
सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ।
यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ? जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ। सभामुख महोदय, कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू यो बैठकमा उपस्थित हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुपर्ने विषय हो। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित भइसकेको सन्दर्भमा अर्को मन्त्रीले प्रस्तुत गर्ने कुरा यो सुहाउँदो कुरा होइन सभामुख महोदय। त्यसैले हाम्रो यसमा आपत्ति छ। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पर्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पर्यो।
धन्यवाद मान्य सदस्य, बसौँ। बसौँ मान्य सदस्य, बसौँ। बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ। मैले भनिसकेँ मान्य सदस्यहरू बसौँ। ल एक मिनट। ल
म संक्षिप्तमा कुरा राख्छु सभामुख महोदय। यो संसदको गरिमा त्यस बेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने, संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स खै? यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ, बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ। जसरी म त्यसरी मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नको लागि रुलिङ होस्। धन्यवाद।
अन्य सदस्य आफ्नो विषय राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 284 को उपधारा 1 मा संवैधानिक परिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। उक्त।